त्रीयुगा नगरपालिका ५ श्रीपुरमा प्रदेश सरकारको लगानीमा सिँचाइको लागि डिप बोरिङ गरिने भएको छ। कोशी प्रदेश सांसद तथा पूर्व मन्त्री हिमाल कार्कीले बोरिङ खन्ने कार्यको शिलान्यास गर्दै सिँचाइको लागि पानीको अभाव भोगिरहनु भएका श्रीपुरवासीलाई सिँचाइ योजनाले केही राहत दिने बताउनुभयो। प्रदेश सरकारको 20 लाख लगानीमा बन्न लागेको डिप बोरिङमा 8 इन्चको बोरहोल र 6 इन्चको पाइप हुनेछ, जसले 60 बिघा जमिन सिँचाइ गर्न सकिने वडा अध्यक्ष उद्धव कुमार थापाले जानकारी दिनुभयो। सुक्खा जमिन क्षेत्र भएको श्रीपुरमा गर्न लागि सिँचाइ योजनाको बारेमा श्रीपुर सुनाखरी टोलवासी के भन्नुहुन्छ सुन्नु है त।
जति समस्या त अन्त छ पनि छैन पनि म भन्न सक्दिनँ। हामीले त यहाँबाट लुगा बोकेर त्रिजुगामा गएर नुहाएर लुगा धोएर सुकाएर आएर भात खाने व्यक्ति हौँ हामी। डाक्टर नारायण खड्काले पानी चाहिँ हामीलाई खुवाएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यो पानी भयो भने सिँचाइ पनि हामी पाउँछौँ कि भन्ने हामीलाई धेरै आश छ। मेरो त धान यसपालि पानी नभएर फुल्दा फुल्दै लडेर धान पनि भएन, मकै पनि भएन।
म भीष्मराज राई हो। यो श्रीपुर 5 नम्बरकै यस सेवा क्षेत्रभित्रको नागरिक हो। हाम्रो यो जति पनि श्रीपुरको जग्गा जमिनहरू छ अहिलेसम्म चाहिँ एकदमै सुक्खा भएको कारणले गर्दाखेरि यहाँ खेतीपातीको अथवा उब्जानी भइरहेको छैन। हामीलाई यो योजना पुरा भइसकेपछि चाहिँ हामीले पनि धान खेती गर्न, तरकारी उब्जाउ गर्नको लागि चाहिँ हामीलाई राम्रो हुनेछ भन्ने आशा गरेका छौँ हामीले।
म राधिका बराल, वडा नम्बर 5, सुनाखरी टोल विकास। मैले 3 लाख रुपियाँ खर्च गरेर इनार खने, इनार गरेर कालो माटोमा भाँसियो। अहिले पानी निक्लिँदैन, बर्खामा अलिअलि पानी हुन्छ, हिउँदमा पानी नै हुँदैन। मकै छ र मकै ठाउँ ठाउँ उम्रेको छ। एउटा गरामा खेतको कोलामा 10वटा बोटो होला मकै। पानी नभएर त्यो पानीको कारणले धान रोप्यो, धान ठाडै बाला मर्छ, ठाडै सुकेको हुन्छ।
ए अनि
अब
जस्तै अब तपाईँहरूको यो गाउँठाउँमा होइन, अब यो प्रदेश सरकारले चाहिँ अब यो चाहिँ यहाँ सिँचाइको लागि डिप बोरिङ गरिरहेछ, कतिको आशावादी हुनुहुन्छ यो पानी?
आशावादी त धेरै छौँ। अब पानी कस्तो निक्लिन्छ, पानी कति हुन्छ।